सिनेनगरीका स्टार हिरोहरू, सुपरस्टार, मेगा स्टार हैन, पब्लिक स्टार, के के हो के के, अनमोल केसी, प्रदीप खड्का, पल शाह, यी हिरोहरूकै सिनेमा छैनन् बढी कमाउने टप 10 सिनेमाको लिस्टमा। अब यी हिरोहरूलाई दिने गरेको ट्याग चाहिँ के होला त? कसको सिनेमा बन्यो त सबैभन्दा बढी कमाउने टप 10 सिनेमा? आज गर्नेछौँ चर्चा। आजबाट हलमा तेल भिजा र अग्निदहन, पूर्णबहादुरको सारङ्गी र रस्सो दीर्घको चेपुवामा परेका यी सिनेमाले हलमा कस्तो गर्लान् त? बिहानी सोच कस्तो भयो आज? दर्शकले कतिको साथ दिए यी सिनेमाहरूलाई? गर्नेछौँ यो बारेमा मजाको चर्चा। पूर्णबहादुरको सारङ्गी बन्यो सबैभन्दा बढी कमाउने नेपाली सिनेमा। 40 करोडको मार्कलाई सजिलै पुरा गरेको छ सिनेमाले। घरेलु बजारबाट यो सिनेमाले 50 करोड माथिको कमाइ गर्न सक्ने देखिएको छ। विदेशमा पनि उस्तै गजबको छ कमाइ। अब आज यो बारेमा पनि हामी गर्नेछौँ मजाको चर्चा। बन्ने भो चलचित्र सिलसिला, यही नाममा बनेको पुरानो चलचित्र सिलसिलाले तहल्का मचाएको थियो इन्डस्ट्रीमा। अब के यो नयाँ सिलसिलाले चाहिँ के गर्ला त? सागर सरी चोखो माया तिमीलाई दिउँला भन्ने गीत चाहिँ यसपालिको सिलसिलामा चाहिँ कस्तो होला त गीत सङ्गीत? के रेखा थापा र विराज भट्ट पनि छन् त यो सिनेमामा? दिनेछौँ यो बारेमा विशेष जानकारी। तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन पऱ्यो भने तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन केआर र दर्शकवृन्द, आजबाट हलमा दुई नयाँ नेपाली चलचित्रहरू प्रदर्शनमा आएका छन्, तेल भिजा र अग्निदहन। सुरुमा कुराकानी गरौँ तेल भिजा यो चलचित्रको बारेमा। यो सिनेमाको प्रचार सामग्रीहरूबाट दर्शकहरूमा एक किसिमको के भन्छ एउटा प्रभाव त परेको छ सिनेमाको, तर अब नामलाई लिएर भने धेरै नै आपत्ति पनि जनाएका छन् दर्शकले। नामले नै पोजिटिभ भाइब्स दिएन तेल भिजा, अलि के भन्छ यो डिसरेस्पेक्ट गरेको जस्तो नाम भयो भनेर सामाजिक सञ्जालहरूमा धेरै नै कुराहरू आइरहेको भए तापनि अब सिनेमा युनिटले चाहिँ चलचित्र हेरिसके पछाडि कुरा सबै क्लियर भएर जान्छ भनेर बताएका छन्। तेल भिजा यो नाममा बनेको यो सिनेमाले चाहिँ दर्शकहरूलाई बाँध्ने कुरामा सिनेमाको निर्माण युनिट विश्वस्त देखिएको छ। चलचित्र हेरिसके पछाडि दर्शकलाई यो नामका बारेमा अझै धेरै क्लियर हुने भनेर पनि सिनेमा निर्माण युनिटले बताएको छ। अब आजको सिनेमाको सोजहरू हेर्ने हो भने पनि केही हलहरूमा यो सिनेमाले भनौँ न अग्रिम हाउसफुल नै पनि भएको छ भने अब केही हलहरूमा औसत छ सिनेमाको बुकिङ। अब आजका दिवा सोजहरू र रात्रिकालीन सोजहरूमा सिनेमाले कस्तो गर्ने हो त्यो भने अब हेर्न बाँकी नै छ। र यता यो सिनेमाको सोच सङ्ख्या हेर्ने हो भने पनि अहिलेलाई चाहिँ नै सन्तोषजनक मान्न सकिन्छ, किनकि एकातिर अब पूर्णबहादुरको सारङ्गी यो चलचित्रको दबदबा छ हलमा पनि, अर्कोतिर रस्सो दीर्घले पनि हल कब्जा गरेको छ केही। अब यसले गर्दा पनि तेल भिजा र सँगै आज लागेको चलचित्र अग्निदहनलाई सोजहरूमा केही असर त परेको छ नै, तर अब सिनेमाले आजबाट गजब गर्यो हलमा भने त सोच सङ्ख्या पनि पक्कै बढ्छ नै होला। चलचित्र तेल भिजालाई क्युएफएक्सले 47वटा सोच दिएको छ दर्शकवृन्द, र यो सिनेमाले क्युएफएक्समा भनौँ न काठमाडौँमा चाहिँ 25 र उपत्यका बाहिर 22 सोच पाएको छ। त्यसै गरेर यता बिग सिनेमाजमा 4वटा र वान सिनेमाजमा 7वटा, त्यसै गरेर आइएनआईमा 9 सोच पाएको छ चलचित्र भने एफक्यूले 7, बिएसआरले 3 र रञ्जना सिनेप्लेक्सले 5वटा, त्यसै गरेर सिनेडी सेफले 4वटा सोच दिएको छ यो चलचित्र। समग्रमा हेर्दाखेरि यो सिनेमालाई देशभरिमा लगभग 150 जति सोचहरू मिलेको छ। र अब आजको यो सिनेमाको पर्फर्मेन्स कस्तो हुन्छ साँझसम्म थाहा भइ नै हाल्नेछ र अनि त्यस पछाडि थाहा हुन्छ कि यो सिनेमाको सोच सङ्ख्या बढ्छ या खुम्चिन्छ भनेर। जे होस्, विपिन कार्कीको डबल रोल भएको यो चलचित्र तेल भिजामा एउटा फरक कथा भने प्रस्तुत गर्न खोजिएको नै छ। विशेष गरेर अमेरिकाको कथा भए पनि हर नेपालीको घर घरको कथा हो यो भनेर पनि निर्माण टिमले पब्लिसिटी गरिरहेको छ। अब आजबाट दर्शकको वर्ड अफ माउथले नै सिनेमाको व्यापारलाई निर्धारण गर्नेछ। यो सिनेमा तेल भिजामा विपिन कार्की सँगसँगै नायिका वर्षा राउत, त्यस्तै गरेर पूजा चन्द, रिचा घिमिरे, बुद्धि तामाङ, सुचित्रा उप्रेती लगायतका कलाकारहरूले अभिनय गरेका छन् यो सिनेमामा। सिनेमालाई शङ्कर घिमिरेले निर्देशन गरेका हुन् र सिनेमालाई मजाको टिभीको तर्फबाट पनि मजाको शुभकामना छ नै। र यता दर्शकबिन आजैबाट रिलिज भएको चलचित्र अग्निदहनको बारेमा पनि छोटो मिठो चर्चा गरौँ मजाको टिभीमा। र चलचित्र अग्निदहनको बारेमा भन्नुपर्दाखेरि यो सिनेमा बोक्सीको प्रथा विरुद्धको कथामा आधारित भएर बनाइएको सिनेमा हो। अब यो सिनेमालाई बुधबार साँझ राजधानीमा चाहिँ गरिएको प्रिमियरमा पनि निकै नै सकारात्मक प्रतिक्रिया मिलेको छ। सुन्धारा स्थित सिभिल महलमा रहेको क्युएफएक्समा गरिएको सिनेमाको यो विशेष प्रिमियरमा धेरैले सिनेमाले उठान गरेको विषयवस्तु एकदमै राम्रो रहेको भनेर पनि प्रतिक्रिया दिएका छन्। सामाजिक कुरीति र दूरदराजका गाउँहरूमा अझै पनि भनौँ न बोक्सी प्रथाको चलन रहेको र बेला बेला चाहिँ भनौँ न बोक्सीका नाममा विभिन्न घटनाहरू घट्ने गरेको पनि हामीले देखेका नै छौँ र यही सामाजिक कुरीतिलाई चिर्नका लागि यो सिनेमाले निकै नै ठुलो भूमिका खेल्न सक्छ भनेर उपस्थित चलचित्रकर्मी तथा सञ्चारकर्मीहरूले समेत बताएका छन्।
घनश्याम लामिछानेले निर्देशन गरेको यो सिनेमा अग्निदहन यसअगाडि विभिन्न ठाउँहरूमा 500 पटकभन्दा बढी विशेष सो गरिसकिएको छ। त्यसबाट पनि एक किसिमको प्रतिक्रिया भने आएको नै छ चलचित्रलाई।
बक्सी लागेको छ।
नानु,
टुना फुकाएपछि सब निको हुन्छ।
यो बोक्सी सक्सी केही हुँदैन नानु।
मसँग आऊ, म तिमीलाई लिन आएकी।
म भित्रभित्रै जलिरहेको छु अग्निदहन जसरी।
उसो त सिनेमा अग्निदहनको च्यारिटी सोहरूका बारेमा कुराकानी गर्दा निकै लामो सिनेमा देखाइएको थियो च्यारिटी सोजहरूमा, तर अब यसपालि भने यो सिनेमालाई चप गरेर हलका लागि नै भनेर 1.5 घन्टाको सिनेमा बनाइएको छ। प्रचार प्रसार अलिक कम जस्तो लागे पनि सिनेमाले दर्शकको साथ यदि पायो भने एउटा सुपरहिट चलचित्र बन्न सक्छ। यो पनि नपत्याउने खोलाले बगाउँछ भने चाहिँ पनि हुनसक्छ यो सिनेमाको केसमा भन्ने हो भने, किनकि यति बेला सामाजिक विषयवस्तुमा बनेका सिनेमाहरूले हलमा निकै गजब गरिरहेका पनि छन्। स्टारकास्ट मात्र होइन कि सिनेमाको स्क्रिप्ट र प्रेजेन्टेसनले नै दर्शकलाई हलसम्म तान्न सक्छ भन्ने ट्रेन्ड चलिरहेको बेलामा हेर्न बाँकी छ कि यो सिनेमा अग्निदहनले भने हलमा कतिको दर्शकलाई आकर्षित गर्न सफल हुन्छ त, त्यो भने अब आजबाट क्रमशः थाहा भइ नै हाल्नेछ। र अब यो चलचित्र अग्निदहनका बारेमा कुराकानी गर्दाखेरि चलचित्रमा प्रकाश घिमिरे, त्यस्तै गरेर माओत्से गुरुङ, अनुपमा भण्डारी, तुलसी छेत्री, प्रमिला तुलाचन लगायतका कलाकारहरूले अभिनय गरेका छन्। यो सिनेमामा चलचित्र विकास बोर्डबाट विशेष चलचित्रको अवार्ड समेत प्राप्त गरिसकेको यो सिनेमाले आजबाट आम पब्लिकको चाहिँ कस्तो अवार्ड प्राप्त गर्ला, आम पब्लिकले कस्तो अवार्ड देला नि यो सिनेमा, त्यो भने हेर्न बाँकी छ। सिनेमालाई मजाको टिभीको तर्फबाट पनि मजाको शुभकामना छ नै। त्यसो भए सागर सरी चोखो माया तिमीलाई दिउँला सिलसिला, यो सुपरहिट गीत त तपाईँले सुन्नु नै भएको होला, तपाईँलाई थाहा छँदैछ होला। एक बेलाको चर्चित गीत हो यो। राजेश पाल राई र अन्जु पन्तको आवाजमा रहेको यो गीत चलचित्र सिलसिलाको गीत हो र सिलसिला नेपाली सिनेमा गरेको एउटा सुपरहिट सिनेमा पनि हो। तपाईँलाई यादै होला, रेखा थापा, विराज भट्ट होइन, राज तेमसिना, सोनिया केसी लगायतका कलाकारहरूले अभिनय गरेको यो सिनेमा 2066 सालमा प्रदर्शनमा आएको चलचित्र हो र यति बेला युट्युबमा पनि आइसकेको छ। युट्युबमा पनि धेरैजनाले यो चलचित्र हेरिसक्नु नै भएको छ होला भन्ने अपेक्षा गर्दछु। अब यही सिनेमाको नाममा अथवा भनौँ सिलसिला नाममा नै नयाँ चलचित्र बन्ने भएको छ। पहिलेको सिलसिलालाई राजेन्द्र उप्रेतीले निर्देशन गरेका थिए। अब बन्ने नयाँ सिलसिलालाई चाहिँ निर्देशन गर्दैछन् नरेश पौड्यालले र यो नयाँ सिलसिलाको कथा पनि नरेश स्वयंको नै हो। नरेश यति बेला सिनेमाको तयारीमा कम्मर कसेर लागेका छन् चलचित्र सिलसिलाको तयारीका लागि। अब नयाँ बन्न लागेको यो सिलसिलामा भने पुराना हिट कलाकारहरू रेखा थापा होइन, विराज भट्ट, राज तेमसिना, सोनिया केसी लगायतका कलाकार नहुने भन्ने बुझिएको छ। सिनेमाका लागि नयाँ कलाकारहरू लिने तयारीको साथमा चाहिँ अगाडि बढेको छ सिनेमाको टोली। र अब यो सिनेमा आगामी माघ महिनादेखि फ्लोरमा निक्लिने तयारीको साथमा काम अगाडि बढाइरहेको छ सिनेमाले र एक्सन लभ स्टोरी जनरामा यो सिनेमा बन्नेछ, जसमा सूर्य श्रेष्ठले लगानी गर्दैछन्। सिनेमाको चितवन, मकवानपुर आसपासमा 1.5 महिना लगाएर छायाङ्कन गरिने भन्ने जानकारी हामीले पाएका छौँ र आगामी 2082 सालमा यो सिनेमा प्रदर्शन गर्ने लक्ष्य राखिएको छ। अब एक बेला होइन यो पुरानो सिलसिलाले 125 दिनसम्म हलमा चलेर रेकर्ड पनि बनाएको थियो त्यो बेलामा। अब नयाँ बन्ने सिनेमाले चाहिँ हलमा कस्तो रेकर्ड बनाउला, के गर्ला, त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसो भने अहिलेको यो बदलिएको सिनेमाको मार्केट, सिनेमाको यो ट्रेन्ड अनि टेक्नोलोजीका बिचमा पुराना चर्चित निर्देशक तथा कलाकार नरेश पौडेलले अब कस्तो चाहिँ सिनेमा बनाउने हुन् त, त्यो चाहिँ हेर्न बाँकी नै छ। उसो त अब नरेश पनि एक जमानाका चर्चित निर्देशक हुन्। हिरो, धड्कन, अभिमन्यु जस्ता सुपरहिट सिनेमा चाहिँ उनले इन्डस्ट्रीलाई दिएका छन्। अब भने यो सिलसिलाले चाहिँ के गर्ने हो त्यो चाहिँ हेर्न बाँकी छ। 14 वर्ष पछाडि सिनेमाको निर्देशनमा फर्किएका नरेश पौडेल केही अगाडि धड्कन 2 बनाउने भनेर उनले घोषणा पनि गरेका थिए, तर अब धड्कन 2 भन्दा अगाडि सिलसिला नै बन्ने भएको छ। अब हेर्न बाँकी चाहिँ यो छ कि यो सिनेमामा कलाकारहरूको लाइनअप कस्तो हुने हो, को को हुने हो त सिनेमामा कलाकार, अनि सिनेमा चाहिँ कस्तो बन्ने हो त, त्यो हेर्न बाँकी नै छ। मजाको रिभ्यू तर्फबाट भने नरेश पौडेल अनि उनले बनाउन लागेको यो सिनेमा सिलसिलालाई मजाको सफलताको शुभकामना छ नै। पहिलेको सिलसिलामा जस्तै भनौँ न, अब यसपालि पनि यो नयाँ सिलसिलामा पनि गीत सङ्गीतमा चाहिँ निकै मेहनत लगाउनु होला, यो हाम्रो एउटा अनुरोध पनि छ। पहिलेको सिलसिलामा गीत सङ्गीत एकदमै हिट, बसन्त सापकोटाले सङ्गीत दिएका थिए होइन, उनले सङ्गीत गरेको गीतले तहल्का नै मचाएको थियो। अब आशा छ कि यो नयाँ बन्न लागेको सिलसिला र यो सिनेमाका गीत सङ्गीतले पनि पक्कै दर्शकको मन जित्न सफल हुन्छ होला, त्यो हामी अपेक्षा गर्दछौँ। सिनेमालाई मजाको टिभी तर्फबाट मजाको शुभकामना सँगसँगै पुनः एकपटक निर्देशक नरेश पौडेल र भनौँ न उनले बनाइरहेको यस प्रोजेक्टलाई एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छौँ। 2 दर्जन बढी चलचित्रको निर्देशन गरिसकेका पाका निर्देशक पनि हुन् सिनेमा गरेका यी निर्देशकलाई पुनः एकपटक यो चलचित्र सिलसिलाका लागि मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ।
त्यसो भने मजाको टिममा फेरि पनि यता पूर्णबहादुरको सारङ्गीका बारेमा नै छोटोमिटो चर्चा गरौँ। अब यो सिनेमाको व्यापारको उछाल अझै रोकिने क्रममा छैन। सिनेमा जति जति अगाडि बढ्दै गएको छ त्यति त्यति दर्शकको साथ पनि पाइरहेको छ यो चलचित्रले। अब यही रफ्तारमा सिनेमा अगाडि बढ्दै जाने हो भने यो चलचित्रले 50 करोडको ग्रस कलेक्सन घरेलु बजारबाटै गर्न सक्ने देखिन्छ, किनकि सिनेमा हेर्न हल हलमा अझै पनि दर्शकको घुइँचो लागिरहेको छ। यो सिनेमाको वितरण कम्पनीले सिनेमाको 21 दिनको हुन्छ नि, 21 दिनमा चाहिँ 40 करोडको ग्रस कलेक्सन गरेको भनेर चाहिँ जानकारी गराएको छ। पूर्णबहादुरको सारङ्गीले नेपाली चलचित्रको इतिहासमै सबैभन्दा धेरै कमाउने चलचित्र मात्रै बनेको छैन कि धेरैवटा रेकर्ड पनि यही सिनेमाको नाममा दर्ज भएको छ। सिनेमाले ओभरसिज मार्केटमा पनि व्यापारको उछाल मारेको छ। अमेरिका, अस्ट्रेलियादेखि लिएर मध्यपूर्वका विभिन्न देशहरूमा चाहिँ व्यापार बबालै छ यो चलचित्रको। न कहिले यस्तो किसिमको व्यापार भएको थियो न पछि होला नेपाली चलचित्रको, होइन? यो लेभलको क्रेज देखेको छ यो सिनेमाको। र सिनेमाको वर्ड अफ माउथले गर्दा पनि यो सिनेमा हेरिने भने त आफू के भन्छ यो सोसाइटीमा नै नपरिने हो कि जस्तो पनि देखिन्छ। टोल टोलमा, गाउँ गाउँमा चर्चा छ यो चलचित्रको, होइन? पूर्णबहादुरको सारङ्गीकै बारेमा चर्चा गरिरहेका हुन्छन् मानिसहरू। जे होस्, सिनेमाले नसोचेको मुनाफा दिएको छ चलचित्रका निर्मातालाई। अब सिनेनगरीमा इतिहास रच्न सफल भएकोमा यो सिनेमाका सम्पूर्ण टिमलाई मजाको बधाई तथा शुभकामना छ हाम्रो तर्फबाट। अब लाइफ लङ यो सिनेमाको कमाइ चाहिँ कति होला त, त्यो चाहिँ हेर्न बाँकी छ। तपाईँ दर्शक चाहिँ यो सिनेमालाई लिएर के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुने हुनेछ।
लुगा सिलाइदेऊ न।
त्यो त पढ्ने लेख्नेले लाउने पो हो त। त हामी त सारङ्गी रेट्न जन्मे जात।
तिमीहरूका सन्तानले भिर्दै हिँडेपछि हाम्रा छोराछोरीले लाएको के अर्थ भयो? खोल खोल भनेको सुनिनस्?
र त्यसपछि यता सिनेमाको कमाइकै कुराकानी गर्ने हो भने सिनेनगरीका स्टार भनिएका नायकहरू, होइन, मेगा स्टार भनिएका हिरोहरूका सिनेमाहरू टप 10 कमाउने सिनेमाको लिस्टमा अटाएका छैनन्। अनमोल केसी, प्रदीप खड्का, पहल शाह लगायतका हिरोहरूभन्दा पनि अरू कलाकारकै चलचित्रहरू बढी कमाउने चलचित्र बन्न सफल भएका छन्। जसमा पनि अब भनौँ न विजय बरालको सिनेमाले त इतिहास नै रचेको छ पूर्णबहादुरको सारङ्गीले। र अब यता अनमोल केसी, प्रदीप खड्का अनि पहल शाह लगायतका हिरोहरूका सिनेमाले चाहिँ सबैभन्दा बढी कमाउने सिनेमाको टप 10 भित्र पनि पर्न नसके पछाडि उनीहरूलाई दिने गरेको, उनीहरूलाई भन्ने गरिएको, होइन, स्टार नायक, मेगा स्टार, सुपरस्टारको ट्यागलाई लिएर पनि प्रश्न उठ्न थालेको छ। यति बेला गल्ती त मेरै पो रहेछ, आखिर सिनेमा बम्पर हिट हुने भनेको त स्क्रिप्टले रहेछ, टिमले रहेछ, मेहनतले रहेछ, सिनेमाको प्रेजेन्टेसनले रहेछ। म भने स्टार हिरो, स्टार कलाकार भनेर बसिरहेँ भनेर चाहिँ एकजना निर्देशकले ठट्टामै भनेको भए पनि आखिर कुरो त त्यस्तै नै देखियो। पछिल्लो समय सिनेमा स्टारले होइन कि कन्टेन्टले नै चलिरहेको छ। त्यसो भने अहिलेसम्म बढी कमाउने चलचित्रहरू यसो हेर्ने हो भने पूर्णबहादुरको सारङ्गी भनौँ न 40 करोड हाराहारीको कमाइ अहिलेसम्म, होइन। अब यता दोस्रोमा कबड्डी 4 24 करोड आसपासको कमाइ, तेस्रोमा 12 गाउँ 22 करोड आसपासको कमाइ, छक्का पन्जा 3 21 करोड छ, त्यस्तै गरेर अब छक्का पन्जा 5 चाहिँ 18 करोड, जारी 18 करोड, छक्का पन्जा 4 17 करोड 52 लाख, त्यस्तै गरेर महाजात्रा 17 करोड, छक्का पन्जा 16 करोड, कबड्डी 3 15 करोड अनि छक्का पन्जा 2 15 करोड। यसरी बढी कमाउने टप 10 फिल्म यसो हेर्ने हो भने सिनेनगरीमा सुपरस्टार, मेगास्टार भनिएका नायकहरू, होइन, अनमोल केसी, प्रदीप खड्का, पहल शाह, यी नायकका कुनै पनि सिनेमा परेका छैनन्। बरु रङ्गमञ्चबाट आएका कलाकारहरूकै सिनेमाले भने रेकर्ड ब्रेकिङ बिजनेस गरिरहेका छन् पछिल्लो समयमा। विजय बराल, दयाहाङ राई, होइन, यता दीपक राज गिरी, विपिन कार्की, समीर भट्ट लगायतका कलाकारकै सिनेमा सिनेनगरीमा चाहिँ टप 10 हाई अर्निङ सिनेमा बन्न सफल भएका छन्। अब हेर्न बाँकी छ कि अनमोल केसी, प्रदीप खड्का र पहल शाहका आगामी चलचित्रले यो टप 10 हाई अर्निङ सिनेमाको लिस्टमा आफूलाई, आफ्नो चलचित्रलाई चाहिँ पार्न सफल होलान् कि नहोलान् त, त्यो स्टार पावरले कतिको काम गर्ला, त्यो चाहिँ प्रतीक्षाको विषय बनेको छ। अब हेरौँ अनमोल केसीको आगामी चलचित्र जेरी अन टप, त्यस्तै गरेर प्रदीप खड्काको एक्टर पिताम्बर एक्लो, होइन, अनि यता पहल शाहको मायावीले के गर्ला त, त्यसले पनि निर्धारण गर्ला कि यी स्टार नायकहरूको अबको सिनेमाको भविष्य, उनीहरूको अबको सिनेमाको चाहिँ करियर। हाम्रो तर्फबाट पनि यी सबै चक्लेटी नायकहरूलाई मजाको सफलताको शुभकामना छ नै। अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो विषयमा, विशेष गरेर यो हाई अर्निङ सिनेमा अनि हाम्रा स्टार नायकहरूको यो कम्बिनेसनको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया राख्नुहोला। र सँगसँगै मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र हाम्रो अफिसियल च्यानल मजाको टिभीलाई तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गर्नुभएको छ भने आज सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै मजाको टिभीको आजको भिडियो सामग्रीबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।